यही आउँदो साउन 23 गतेबाट रिलिज हुन लागेको सुपरस्टार नायक पल शाह, बेनिसा हमाल त्यसैगरी नीति शाहले अभिनय गरेको मोहर चलचित्रको सेकेन्ड गीत झुम झुम झुम्कीका बोलको गीत अब चाँडै नै रिलिज हुने भएको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनु होला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको र दर्शकले एकदमै धेरै कुरिरहेको मोहर चलचित्र रिलिज हुनको लागि अब मात्र एक महिना बाँकी रहेको छ। रिलिज डेट नजिक आइराख्दा यो चलचित्रको गीत सङ्गीत त्यसैगरी ट्रेलर रिलिज हुने क्रममा रहेको छ। अहिलेसम्म आइपुग्दाखेरि मोहर चलचित्रको टिजर, पोस्टरहरू त्यसैगरी एउटा गीत रिलिज भइसकेको छ। सार्वजनिक भएको पोस्टर, गीत, टिजरलाई दर्शकले एकदमै धेरै मन पराइसक्नु भएको छ र यतिखेर दर्शकहरू मोहर चलचित्र हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। मोहर चलचित्र रिलिज हुनको लागि अब मात्र एक महिना बाँकी रहेको छ। यो चलचित्र यही आउँदो साउन 23 गतेबाट देशभर रिलिज हुँदैछ र पछिल्लो समय मोहर चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ भने यो चलचित्रले बक्स अफिस कलेक्सनमा तहल्का मचाउँछ भनेर धेरैले अनुमान पनि लगाइरहेका छन्। मोहर चलचित्रमा ओम प्रतीकको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा पल शाह, बेनिसा हमाल, नीति शाह लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन्। यसै क्रममा मोहर चलचित्रको सेकेन्ड गीत झुम झुम झुम्कीका बोलको गीत अब रिलिज हुनुभएको छ। यो गीतको यतिखेर दुई तिनवटा पोस्टरहरू सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको पोस्टरमा पल शाह र बेनिसा हमाललाई देख्न सक्छौँ। झुम झुम झुम्कीका बोलको गीत यही आउँदो असार 23 गते दिउँसो युट्युबमा रिलिज हुँदैछ। मोहर चलचित्रमा पल शाह र बेनिसा हमालको जोडीलाई पनि देख्न पाउने भएका छौँ भने पल शाह र नीति शाहको जोडीलाई पनि देख्न पाउने भएका छौँ। अब दर्शकहरूले फिल्म हेरिसकेपछि फिल्ममा पल शाह र बेनिसा हमालको जोडीलाई मन पराउने हो कि पल शाह र नीति शाहको जोडीलाई मन पराउने हो, त्यो पनि हेर्न बाँकी छ। यतिखेर मोहर चलचित्रको चर्चा भने एकदमै धेरै भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। मोहर चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ, कतिको धेरै कुरेर बसिरहनु भएको छ, कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।